नमस्ते सबैलाई, म चाहिँ मनदीप। आज चाहिँ हामी रियाक्टमा कन्टेक्स्ट एपिआईको बारेमा हेर्दैछौँ। सो कन्टेक्स्ट एपिआई भनेको चाहिँ वास्तवमा के हो त, पहिला अलिकति थ्योरी हेरौँ। जस्तै म एउटा एक्जाम्पलबाट सुरु गर्छु। जस्तै एउटा प्यारेन्ट छ अरे है, अनि त्यो प्यारेन्टको पनि एउटा छोरा छ अरे, अनि फेरि उसको पनि एउटा छोरा छ अरे के है। सो मैले के भन्छु, प्यारेन्ट, सन एन्ड ग्रान्डसन छ अरे के। सो हाम्रो रियाक्टमा चाहिँ कस्तो हुन्छ भने डेटा पास गर्नु पर्यो भने पहिला प्यारेन्टबाट सनमा जान्छ अनि सनबाट ग्रान्ड सनमा जान्छ, मतलब पहिला छोरामा जान्छ अनि नातिमा जान्छ भने जस्तो है। अब त्यसो गर्नु छ भने कहिलेकाहीँ चाहिँ हामीलाई कस्तो हुन्छ भन्दा प्यारेन्टबाट सिधै ग्रान्ड चाइल्डमा चाहिँ डेटा पठाउनु पर्ने हुन्छ, सनलाई केही पनि नगरिकन। सो त्यो गर्न चाहिँ पोसिबल बनाउँछ हाम्रो कन्टेक्स्ट एपिआईले। सो कन्टेक्स्ट एपिआईले चाहिँ के पोसिबल गर्दो रहेछ, चाहे तपाईँको चाहिँ चाइल्ड जतिसुकै तल होस् जतिसुकै भित्र होस्, त्यसलाई हामीले चाहिँ डाइरेक्ट डेटा पास गर्न सक्छौँ है। सो त्यो चाहिँ हाम्रो कन्टेक्स्ट एपिआईको मेन कन्सेप्ट हो। अब हामी चाहिँ त्यसलाई प्र्याक्टिकल गरेर बुझेर हेर्छौँ। So let's start. So त्यसको लागि चाहिँ मैले एउटा नयाँ एप खोल्नुपर्ने हुन्छ। त्यसको लागि म मेरो टर्मिनलमा गएँ, यसलाई डिलिट गरौँ। फेरि मैले टर्मिनल खोलेँ। सो खोलिसकेपछि npm create, okay यो कुरा मैले गरेँ, npm create vite @latest है। सो अब मैले प्रोजेक्टको नाम लेख्नुपर्ने हुन्छ। सो फो कन्टेक्स्ट एप भनेर लेखौँ। ओके, कन्टेक्स्टको स्पेलिङ बिग्रेछ, केही छैन। रियाक्टलाई चुज गरेँ, जाभास्क्रिप्टलाई चुज गरौँ, अनि यसलाई नो नै राखौँ, अनि यसलाई चाहिँ यस गरौँ। यस गऱ्यो भने हामीलाई अलिक सजिलो हुन्छ है। सो अब एकैछिन टाइम लाग्छ इन्स्टल हुनुको लागि। सो फाइनली हाम्रो इन्स्टल भयो। यहाँ एउटा लिङ्क पनि दिन्छ। सो मैले कन्ट्रोल क्लिक थिचेँ। त्यो थिचेपछि चाहिँ हाम्रो यहाँ खुल्नुपर्छ, गुगल क्रोममा चाहिँ ब्राउजरमा खुल्नुपर्छ। सो हामीले यहाँ खुलेको हेर्न सक्छौँ। यस्तो किसिमको चाहिँ आइकन आउनुपर्छ। यो हामीले पहिला पहिला पनि गरिसक्यौँ, यो सिम्पल कुरा हो। सो अब चाहिँ हामीले के गर्छौँ, यसलाई तल तानिदिन्छौँ, त्यसपछि यो भित्र जान्छौँ। भित्र गइसकेपछि एसआरसी भित्र जाने, त्यसपछि app.jsx। Generally मैले चाहिँ के गर्छु, यो सब फाइललाई फालिदिन्छु। सो फालिसकेपछि एउटा हेडिङ लेख्छु है। सो I'm parent भनेर लेख्छु है त म। ल, सो यो लेखिसकेपछि I'm parent भन्ने कुरा चाहिँ यहाँ देखायो है। अब यो देखाइसकेपछि मलाई के चाहियो भन्दा मलाई दुईवटा अझै कम्पोनेन्ट चाहियो है। सो त्यसलाई चाहिँ म क्रिएट गर्छु। सो एउटाको नाम चाहिँ म राख्छु child.jsx, बुझ्न सजिलो हुन्छ। अनि अर्कोको नाम चाहिँ म राख्छु grandchild.jsx है। भनेपछि एप भनेको चाहिँ बाउ जस्तो भयो, चाइल्ड भनेको चाहिँ छोरा जस्तो भयो, ग्रान्ड चाइल्ड भनेको चाहिँ त्यो एपको पनि नाति जस्तो भयो कि, मतलब चाइल्डको चाहिँ छोरा जस्तो भयो है। एप भनेको चाहिँ हजुरबाउ, चाइल्ड भनेको चाहिँ छोरा, ग्रान्ड चाइल्ड भनेको चाहिँ नाति है। त्यो अघि नैको भने जस्तो भयो। अब सो त्यसलाई बनाउनु पनि पर्छ। सो चाइल्डभित्र पनि केही लेखौँ। चाइल्डभित्र एउटा हेडिङ दिउँ, I'm child. त्यसै गरी ग्रान्ड चाइल्डमा पनि बनाउँ, I'm grand child है त। हेडिङभित्र दिउँ। ल, ओके। सो यति भइसकेपछि पनि खै त अरू दुईवटा कुरा त देखाएन, किनभने त्यसलाई हामीले इन्क्लुड गर्नु पऱ्यो नि त। सो एपभित्र चाहिँ म चाइल्डलाई इन्क्लुड गर्छु। सो त्यसको लागि मैले इम्पोर्ट गर्नुपर्ने हुन्छ। इम्पोर्ट चाइल्ड गरेँ मैले। त्यो गरिसकेपछि मैले यहाँ चाहिँ चाइल्डलाई इन्क्लुड गर्नुपर्छ। सो यो पनि हामीले पहिला पहिला हेरिसक्यौँ कसरी इन्क्लुड गर्ने भनेर है। भनेपछि अब h1 को तल चाइल्डमा जे लेखेको छ त्यो देखाउनुपर्छ। अब त्यसै गरी चाइल्डभित्र फेरि ग्रान्ड चाइल्डलाई पनि हाल्नु पऱ्यो। त्यसै गरी इम्पोर्ट गरौँ, इम्पोर्ट ग्रान्ड चाइल्ड फ्रम। ल, इम्पोर्ट गरिसकेपछि ग्रान्ड चाइल्डलाई पनि हालिदिउँ। ग्रान्ड चाइल्ड भनेको चाहिँ नाति भने जस्तै। ल, सो अब चाहिँ के देखाउँदो रहेछ हेरौँ त। सो अब चाहिँ तिनटै कुरा देखायो, कसरी देखाइरहेको छ एकचोटि फेरि बुझौँ है। सो एपभित्र चाहिँ मैले चाइल्डलाई हालेको छु। चाइल्डभित्र लेखेको यो जुन I'm child छ नि, त्यो यसमा आउनुपर्छ। अनि चाइल्डभित्र फेरि के लेखेको छ, ग्रान्ड चाइल्ड पनि लेखेको छ। मतलब ग्रान्ड चाइल्डमा लेखेको कुरा चाहिँ फर्स्टमा चाइल्डमा आउँछ अनि चाइल्डबाट यो चाहिँ app.jsx मा आएर यसरी चाहिँ तिनटै कुरा हाम्रो देखाउँछ है। सो यहाँसम्म पनि हामीले बुझ्यौँ। अब हाम्रो प्रब्लम चाहिँ के छ त भन्दा मैले यदि एपबाट यो ग्रान्ड चाइल्डमा कुनै डेटा पास गर्नु पर्यो भने चाहिँ चाइल्ड भएर पास गर्नुपर्छ क्या। जुन हाम्रो त्यो प्रप्सको पुरानो तरिका छ नि, त्यो अनुसार चाहिँ हामीले के गर्नुपर्छ, पहिला स्टेप बाई स्टेप जानुपर्छ, बाउबाट छोरा, छोराबाट नाति, त्यसरी जानुपर्छ। हो त्यो समस्यालाई चाहिँ प्रप ड्रिलिङ भनेर भन्छ कि। जस्तै अहिले त तिनवटा छ, पछि सपोज 10वटा छ भने के हुन्छ, 10वटाको भित्र छिरिराख्नु पऱ्यो नि त, फर्स्टको र लास्टमा मात्रै गरेर त भएन। त्यसैले गर्दा यो प्रप ड्रिलिङको चाहिँ समस्या आउँछ, त्यसलाई चाहिँ कन्टेक्स्ट एपिआईले चाहिँ सल्भ गर्छ। पहिला समस्या के हो त्यो बुझौँ, त्यसपछि त्यो समस्यालाई सल्भ गरौँ कन्टेक्स्ट एपिआईबाट है त। सो पहिला नर्मल तरिकाले डेटा पास गरौँ। जस्तै मसँग एउटा युजर भन्ने कुरा छ अरे, ल युजर भनेको चाहिँ राम हो अरे, ल मसँग एउटा युजर भन्ने कुरा छ। अब त्यो युजर भन्ने कुरालाई मैले चाहिँ यो ग्रान्ड चाइल्डसम्म पुर्याउनु पर्यो। अब त्यो पुर्याउनको लागि म चाहिँ यो चाइल्डको बाटो भएर पुर्याउनु पर्छ। फर्स्टमा मैले चाइल्डलाई पास गर्नुपर्ने हुन्छ। सो चाइल्डलाई पास गरौँ, मैले पास गरेँ। अब पास गरेपछि चाइल्डले उताबाट पिक पनि गर्नु पऱ्यो। सो पिक गर्नुलाई मैले सिधै डिस्ट्रक्चर गरेँ। डिस्ट्रक्चर गरिसकेपछि फेरि यता पास पनि गर्नु पऱ्यो। ल भनेपछि यो चाइल्डले चाहिँ के गर्यो, एपबाट लियो अनि त्यसपछि ग्रान्ड चाइल्डलाई पास गर्यो। अब ग्रान्ड चाइल्डमा पनि फेरि पिक गर्नुपर्छ। सो पिक गरौँ। ल ग्रान्ड चाइल्डले पिक गर्यो, पिक भनेको लिने है, डेटा लियो। लिइसकेपछि फाइनल्ली यसलाई एउटा हेडिङमा देखाउँ। ल ओके, सो अब के देखाउँदो रहेछ हेरौँ। सो हाम्रो राम भनेर पनि देखायो। तर यो पास गर्दा हाम्रो समस्या के भयो त, पठाउन खोजेको एपले ग्रान्ड चाइल्डलाई, तर यो चाइल्ड भन्ने कुरा बिचमा मुसिनु पर्यो नि त। हो अब एउटा छ भने त ठिक छ, पाँचवटा छ भने त पाँचवटामा त हामीले यो कोड त लेखे लेखे गर्नु पऱ्यो नि त, जुन त एकदमै राम्रो कुरा होइन। हो त्यसैले गर्दा त्यसलाई चाहिँ हाम्रो कन्टेक्स्ट एपिआईले चाहिँ सल्भ गर्छ। अब कसरी सल्भ गर्छ let's see है त। सो त्यसको लागि कन्टेक्स्टमा चाहिँ तिनवटा फेज हुन्छ हाम्रो। एउटा कन्टेक्स्टलाई क्रिएट गर्ने, एउटा भ्यालुलाई प्रोभाइड गर्ने, अर्को त्यो भ्यालुलाई कन्ज्युम गर्ने। सो जेनरली हामीले कन्टेक्स्टलाई क्रिएट चाहिँ बाहिर गर्छौँ। बाहिर भन्नुको मतलब खासमा चाहिँ app.jsx भित्र गरिँदैन, कुनै एउटा छुट्टै फाइलमा चाहिँ गरिन्छ अनि त्यसलाई इम्पोर्ट गरिन्छ कि। र अहिले सिम्प्लिसिटीको लागि चाहिँ मैले app.jsx भित्रै गर्दैछु, तर यो एपको भित्र चाहिँ गर्ने होइन, यहाँभित्र होइन, माथिपट्टि बाहिरपट्टि गर्ने है। सो अब मैले के गर्छु यहाँ कन्स्ट, अब कन्टेक्स्टको नाम लेखौँ। सो यो युजरसँग रिलेटेड छ, त्यसैले मैले चाहिँ युजर कन्टेक्स्ट भनेर लेखेँ है। अब लेखिसकेपछि के गर्नुपर्छ, युज कन्टेक्स्ट हुकको चाहिँ युज गर्नुपर्ने हुन्छ है। मैले इन्टर गरेँ, माथि इम्पोर्ट भयो। अब यसको भ्यालु चाहिँ मैले खाली राखिदिन्छु अहिले सिम्प्लिसिटीको लागि। भनेपछि यो क्रिएसन फेज सक्यो है, जुन अघि नै हामीले भनेका थियौँ यहाँ क्रिएट कन्टेक्स्ट क्रिएट गर्ने काम चाहिँ सक्यो। अब भ्यालु प्रोभाइड गरौँ, providing the value second step है। So let's provide the value. Value provide गर्न एकदमै सजिलो छ। सो भ्यालु प्रोभाइड गर्नुभन्दा अगाडि म एउटा काम गर्न चाहन्छु, त्यो के हो भन्दा यो जुन हामीले युजरको भ्यालु पास गरेको थियौँ नि, यसलाई म एकचोटि हटाइदिन्छु, किनभने यो सँगसँगै पास गऱ्यो भने फेरि मिक्स हुन्छ नि त होइन। सो यो कोडलाई मैले हटाएँ, अनि त्यसपछि यहाँ यसलाई पनि हटाएँ मैले, किनभने यसको अब आवश्यकता छैन। यसलाई पनि हटाएँ मैले, किनभने हामीले अहिले प्रप्सबाट गर्ने होइन। यसलाई पनि मैले हटाएँ अनि यसलाई पनि हटाएँ है। त्यो जुन अघि नै मैले डेटा पास गरेको थिएँ नि, त्यो सबैलाई हटाएँ। सो हाम्रो क्रिएट कन्टेक्स्ट भयो। अब हामीले भ्यालु प्रोभाइड गर्नुपर्छ। सो भ्यालु प्रोभाइड गर्नु चाहिँ हामीले के लेख्नुपर्छ, सो हामीले लेख्नुपर्छ कन्टेक्स्टको नाम है। So user context dot capital provider है, त्यो लेख्नु पर्यो, कन्टेक्स्टको नाम डट प्रोभाइडर। अनि त्यसभित्र चाहिँ तपाईँले अब यो चाइल्डलाई राख्नु पर्यो है। चाइल्डलाई राखिसकेपछि त्यसमा तपाईँलाई कुन भ्यालु दिन मन छ त, त्यो भ्यालु पनि तपाईँले दिनु पर्यो। ओके, सो मैले भ्यालु चाहिँ अब युजर भनेर दिन्छु है त। सो मैले कन्टेक्स्ट प्रोभाइडरको भ्यालु युजर भनेर दिएँ। अब यसको मतलब चाहिँ के हो त एकचोटि अलिकति बुझौँ है। सो तपाईँले यो युजर कन्टेक्स्ट डट प्रोभाइडरको जुन यो भित्र छ नि, यो दुईवटा कुराको यो लाइन र यो लाइनको भित्र जुन कुरा राख्नुहुन्छ नि, त्यसले र त्यसको सबै चाइल्डले चाहिँ यो भ्यालुलाई एक्सेस गर्न सक्छ कि। मतलब यो चाइल्ड भनेको यो भयो, अनि यसको पनि अरू जुन चाइल्डहरू हुन्छन्, जति पनि चाइल्ड छ, जस्तै ग्रान्ड चाइल्ड भनेको चाइल्डको चाहिँ चाइल्ड हो। सो जति पनि चाइल्ड छ त्यो सबैले चाहिँ यो भ्यालुलाई एक्सेस गर्न सक्छ। भनेपछि भ्यालु पनि हामीले प्रोभाइड गरिदियौँ है। सो क्रिएसन पनि भयो, भ्यालु प्रोभाइड पनि भयो। अब भ्यालु लिन मात्रै बाँकी छ, भ्यालुलाई कन्ज्युम गर्न बाँकी छ। अब मैले यो चाइल्ड डट जेएसएक्समा के पनि गरिराख्नु परेन, म सिधै ग्रान्ड चाइल्डमा गए पुग्यो। सो ग्रान्ड चाइल्डमा जानको लागि चाहिँ मैले के गर्नुपर्ने हुन्छ, युजर कन्टेक्स्टलाई त्यहाँ चाहिँ इम्पोर्ट गर्नुपर्ने हुन्छ। सो इम्पोर्ट गर्नुभन्दा अगाडि पहिला यहाँबाट हामीले चाहिँ एक्सपोर्ट गर्नुपर्ने हुन्छ। सो मैले एक्सपोर्ट भनेर लेखेँ यहाँ साइडमा। अब यो एक्सपोर्ट भयो। अब मैले यहाँ इम्पोर्ट गर्छु है। सो इम्पोर्ट ए ग्रान्ड चाइल्ड होइन, त्यसको नाम के हो अरे, युजर कन्टेक्स्ट होइन। ल अब चाहिँ हुन्छ, मैले कहाँ ग्रान्ड चाइल्ड लेख्न खोजेको रहेछ। सो युजर कन्टेक्स्टलाई मैले इम्पोर्ट गरेँ। अब इम्पोर्ट गरिसकेपछि कन्ज्युम गर्नु पऱ्यो हामीले है। सो कन्ज्युम गर्ने तरिका एकदमै सजिलो छ। सो कन्स्ट हामीले एउटा जे भेरिएबलको नाम लिए पनि हुन्छ, मैले सजिलोको लागि युजर भनेरै लेखेँ है। सो यहाँ यतापट्टि युजर भएर चाहिँ फेरि यतापट्टि युजर लेखेको होइन है, यहाँ जे लेख्दा पनि हुन्छ, तपाईँको चोइस हो त्यो। अनि त्यसपछि के लेख्नुपर्छ मैले, युज कन्टेक्स्ट, युज कन्टेक्स्टको चाहिँ हुक मैले युज गर्नुपर्ने हुन्छ। अघि नै चाहिँ हाम्रो के भयो, क्रिएट कन्टेक्स्ट भएको थियो। ए सरी, मैले अघि नै युज कन्टेक्स्ट गरेको छु, यहाँ चाहिँ मैले क्रिएट कन्टेक्स्ट गर्नुपर्ने थियो है, यो चाहिँ मेरो मिस्टेक भएछ। सो क्रिएट कन्टेक्स्ट है, क्रिएट कन्टेक्स्ट, युज कन्टेक्स्ट होइन यहाँ। सो युज चाहिँ लास्टमा गर्नुपर्ने। यसो अघि नै मेरो मिस्टेक भएको रहेछ, त्यसको लागि चाहिँ मैले यहाँ माफी माग्न चाहन्छु है। सो क्रिएट डबल कन्टेक्स्ट भएछ, मैले क्रिएटमा युज गरेको छु क्या है। सो अघि नैको चाहिँ अलिकति उल्टो भएछ है, खासै केही उल्टो भएन, यो एउटा चेन्ज गरे पुग्छ। मैले चाहिँ कन्टेक्स्टलाई क्रिएट गर्दाखेरि चाहिँ युज कन्टेक्स्ट गरेको छु, खासमा चाहिँ क्रिएट कन्टेक्स्ट हुनुपर्ने थियो क्या त्यहाँ है। ल ठिक छ, अब हाम्रो मिल्छ। सो यहाँ चाहिँ तपाईँले युज कन्टेक्स्ट गर्नु पऱ्यो, यहाँ चाहिँ तपाईँले क्रिएट कन्टेक्स्ट गर्नु पऱ्यो है। क्रिएट गर्दा चाहिँ क्रिएट कन्टेक्स्ट, अनि नभए चाहिँ युज कन्टेक्स्ट है। ल ओके, सो यो गरिसकेपछि अब मैले युज कन्टेक्स्टभित्र चाहिँ कन्टेक्स्टको नाम लेख्नुपर्ने हुन्छ। सो युजर कन्टेक्स्ट हाम्रो कन्टेक्स्टको नाम छ। सो मैले चाहिँ युजर कन्टेक्स्ट भनेर लेखेँ। लेखिसकेपछि हाम्रो युजर भन्ने कुराभित्र चाहिँ अब सिधै यो राम नामको भ्यालु चाहिँ आयो। अब त्यो भ्यालु आइसकेपछि त्यसलाई युज पनि गरेर हेरौँ। सो मैले यहाँ के भनेर लेखेँ, युजर भनेर लेखेँ। ल सो युजर भनेर लेखिसकेपछि अब हामीले यहाँ हेर्न सक्छौँ राम पनि आयो, यो सबै कुरा पनि आयो। भनेपछि यसरी चाहिँ हाम्रो कन्टेक्स्ट एपिआईले चाहिँ काम गर्दो रहेछ। अब मैले यो चाइल्ड भन्ने कुरामा केही पनि पास गर्नु परेन, मैले सिधै एपबाट ग्रान्ड चाइल्डसम्म चाहिँ डेटालाई पास गर्न सकेँ। सो यसरी चाहिँ हामीले गर्न सक्छौँ। अब एउटा सानो कुरा हामी हेर्छौँ, मल्टिपल डेटा पास गर्नु पऱ्यो भने कसरी पास गर्ने, त्यो पनि एकदमै सजिलो छ। जस्तै एउटा अर्को डेटा पनि हालौँ, कन्स्ट एज 30 भनेर लेखौँ। ल सो युजर र एज भन्ने मसँग छ। अब मैले यो भ्यालुमा चाहिँ के गर्नुपर्ने हुन्छ, अब्जेक्ट युज गर्नुपर्ने हुन्छ मल्टिपल भ्यालुजको लागि चाहिँ है। सो मैले लेख्छु युजर, युजरको भ्यालु मैले युजरै लेख्छु, मैले लेख्छु एज, एजको भ्यालु मैले एजै लेख्छु है। सो यो युजर भनेको प्रपर्टीको नाम, यो युजर भनेको चाहिँ माथिको यो राम, यो एज भनेको प्रपर्टीको नाम, यो एज भनेको चाहिँ माथिको यो कुरा है। अब यो भइसकेपछि यसको लेख्ने सर्टकट तरिका पनि छ। जब यसको र यसको नाम सेम हुन्छ तपाईँले एउटा मात्र लेखे पुग्छ, जब यसको र यसको नाम सेम हुन्छ तपाईँले एउटा मात्र लेखे पुग्छ। ल सो सर्टकटको लागि चाहिँ यो हामीले एउटै चाहिँ लेख्यौँ। अब लेखिसकेपछि यो कुरा उता पास भयो। सो पास भइसकेपछि हामीले त अब्जेक्ट पास गरे हो नि त। सो अब्जेक्टलाई लिनको लागि चाहिँ हामीले के गर्न सक्छौँ, सिधै यहाँ चाहिँ डिस्ट्रक्चर गर्न सक्छौँ, जसले हामीलाई सजिलो हुन्छ। युजर र एज हामीले लेख्यौँ। अब युजर र एज दुइटामा भ्यालु आउँछ। भ्यालु आइसकेपछि मैले यहाँ चाहिँ सिधै यसरी एजलाई पनि युज गर्न सक्छु। अनि मैले यहाँ हेर्दाखेरि राम पनि देख्छु, 30 पनि देख्छु। सो कन्टेक्स्ट एपिआई भन्ने कुरा चाहिँ अब हामीले एकदमै क्लियरली बुझ्यौँ। सो यसले चाहिँ के गर्दो रहेछ, चाइल्डबाट प्यारेन्टबाट चाइल्डमा डेटा पास गर्नको लागि चाहिँ यसले सजिलोसँग पास गर्न सक्दो रहेछ। जतिसुकै लेभलभित्रको चाइल्ड होस्, जसलाई पनि यसले चाहिँ सजिलोसँग पास गराउन सक्दो रहेछ without considering the parents in between। जुन बिचको प्यारेन्ट्सहरू छ, त्यसलाई नेग्लेक्ट गरेर डाइरेक्ट चाइल्डसम्म चाहिँ यसले डेटालाई पास गर्न सक्छ।